नि पिरै उयो केही त रहेन नामलाई।
केही छैन। अहिले त कति राम्रो पो हुन्छ साग हेर्नु न।
अनि
कोही कोही ठाउँमा छाट्नु पर्ने छ क्या।
अहिलेको सागहरू
कति छिटो गएको, मभन्दा छिटो होला।
ल है, यहाँको साग टिप्नुपर्ने हुन्छ साथीहरू भन्छन्।
अनि पहिला माथि टिप्दैन नि त्यसरी, तर अहिले
र अब साग टिपिसकेर यहाँ भारी लगाउँदैछ। लगिरहेको छु धनियाँ र रायोको साग आज। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि देख्न सक्नुहुनेछ आज चाहिँ बारीदेखिको भिडियो स्टार्ट गर्दैछु। अनि अब घरमै स्टार्ट चाहिँ गर्नु भनेको मिसिन कराइरहेछ नि त, अहिले यहीँसम्म त सुनिरहेछ मिसिन कराएको। अनि हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउने नै छ होला भिडियो चाहिँ के को भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ साग टिपेको भिडियो आउँछ। अनि म चाहिँ अब साग टिप्नु सधैँ टिप्नु गएको ठाउँमै जाँदैछु। अनि फुलचुङ्गे भन्ने केटा पनि गइसक्यो, त्यसको लागि हेर्नु न यहाँ पानी चप्पल के के हो लिएको भुलाउनुको लागि चाहिँ। अब टिप्नु पनि दिन्छ दिँदैन। अनि यहाँनिर साइली नन्दको घर, अनि त्यहाँ पर साथीको घर, अनि उनीहरू दुईजनाको चाहिँ आज फेरि साग टिप्ने अरे। अनि योभन्दा अगाडि पनि टिपेको त थियो, तर मैले भिडियो बनाउनु पाइनँ, फुलचुङ्गे अलिक सन्चो थिएन नि त, त्यही भएर दिएन। अनि त्यही भएर नगएको। अनि आज चाहिँ फेरि टिप्ने अरे। दुईटी केटीहरू हिँडिसक्यो। फुलचुङ भन्ने केटा कता हो? अनि यसो छ साथीहरू सागबारीहरू झन् अहिलेसम्म सागको भाउ चाहिँ छ। अनि केटीहरू जोस चल्दैछ साग सोप आज दुइटा टिप्ने अरे। अनि यहाँनिर चाहिँ साग हेर्नु न, सोप त कति राम्रो भइएछ हौ।
साग आयो है, साग होइन
कति छिटो टिपी पनि सकेको उडी बाबाहरू।
ए यस्तो पातलो बोटको
पप्पल कान्छाको पप्पल लिएको, पानी ल्याइदिएको, के गर्नु यहाँ स्याउ खानुहोस् नानीको आमा, सबै थोक बोक्नु पर्ने हुन्छ। कति राम्रो सोप, आमामामा यहाँ हेर्नु न सोप उसको पो राम्रो भएर आएछन् सोपबारी। ढिलो भए पनि हेर, पछुवाई भए पनि नि। यो पछिकै छरेको नि होइन त तपाईँले?
पछि छरो, यसपालि पछिको समय छैछ कि क्या।
ल हेर्नु है साथीहरू, साग अहिलेको कति राम्रो भइरहेछ।
9 बजीसम्म दिएर नि
म नि एक मुठी पो लानु पर्यो खान। साग कति राम्रो हो लु।
साग लानु, धनियाँ लानु, के के
अस्ति म उयो सानो हुँदाखेरि आएको थिएन नि त।
लानु, के के लानुहुन्छ।
अब
नानी चिसोमा बसेको होला, फेरि फेरि चिसो लागेर यहाँनिर
गुन्द्रीमा होइन
अनि त्यहाँ घाम हुन्छ, जाडो महिना घाम त
साथीहरू,
अब मजुर
फेरि
क्यामेरा मेन पर्यो, क्यामेरा सेट।
तातोमा तातो हुन्छ नि त, जाडो महिना घाम फेरि।
मरिसक्यो घाम।
घाम त अब गयो है घाम।
त्यो फुलको झिग्रा सबै भेला पारेर
ल है उनीहरूको साग टिप्दै लस्सी खा के पो भन्छ यसलाई, लप्सी होइन।
यो लप्सी नै होला नि उयो
आमा थुकै आयो। माम पनि खानु ने,
के
तितौरा अचार।
के हो नखाने।
खानु जिब्रो पड्काउँदै।
अघि नै खाएको त्यो साइलीले दिएको भोकडे अस्ति एउटा राख्दा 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 अस्ति खा एउटा त त्यतिकै राखेको त अघि हेरेको त सबै मुनिबाट ऊ भएछ सबै।
म चाहिँ केटाकेटी यस्तो यस्तो के के खाइरहन्छ।
यो खाल्टे खाल्टेमा टेक्नुपर्छ खुट्टा, ऊ यसरी हेर सोप त खाल्टेमा यसरी टेके मात्रै, नभए त भ्यात भ्यात टेक्यो भने कुहुन्छ।
अब म्याम मात्रै बोल्ने पऱ्यो क्या आज भिडियोमा।
म मात्रै बोल्ने, अरू नबोल्ने। नलास्नु, लासेको सबै घाउ भएर यस्तो पिल्स्याएको यहाँ घाउ हुँदो रहेछ।
ओछ्याउँदैन आयो।
अनि घाम लाग्दा फुर्लु फुर्लु लड्दो रहेछ।
म्यामले के के भन्नुहुँदैछ साथीहरू, खाँदै बस न हौ।
अनि तितो तितो भएछ, मुनि चाहिँ भ्यात्तै भेटेछ, आधी कुहेछ। अनि
अहिले त कति राम्रो पो हुन्छ साग हेर्नु न, राम्रो पत्ता।
त्यो भोगटे त अनि मैले त्यो नुन खुर्सानी लाएर उ गरेको त यत्रो पिरै नहुन्छ, अमिलोले गरेर होला पिरो हराउँदो रहेछ।
ल क्यामेरा छेलिदिएको म्यामले,
कता हौ? ए धन्नै देखेन, धन्नै लगाएन, धन्नै उडाइदियो, नदेखेको।
चाकले झनै उडाइदियो त।
त्यो खाल्टेमा खुट्टा यस्तो टेक्नुपर्छ। ए गुफो मात्रै राख्नु।
आमाले गुबो मात्रै राख्नु, आमाले छोड्नु भयो निकै साग।
गोबर मात्रै टिप्दिनँ हामी।
मुखै टाली हो।
कि आज
मुखै डाल्यो के मुख डाल्यो भने
अनि ल यो खायो, अलिक खाइसकेको।
राखिराख्नु त।
औ
के छ अमिलो छ न के छ के थाहा। गुलियो
को छिटो चबाइसकेको गाँठे हो।
आयो यस्तो जहाँ खाइदियो त्यही
साग दामी छ है साथीहरू।
राम्रो सागको त पुर्रुकै आयो।
सुँगुरको मासुमा पल्केको हो भन्दै नि घर चप्प छोपेर खानु। र आमाले माथि माथि हेर्नु न यो साग भातेर के गरेको।
होस् नि, त्यो ठुटो त अनि पलाउँछ।
पलाउँछ ठुटै त भातिकाको त कसरी पलाउँछ? के बोलेको
त्यो भाँच्नु पर्छ, यस त आफ्नै खुसीले पुर्लु पुरो यसरी पिल्स्याएको त यहाँ डाक्ला पिल्स्याएर साग ऊ हुँदो रहेछ।
झर्छ कोदोमा पो त।
पहिलेको बुढा मान्छे बुढापाकाहरूलाई त सकिँदैन।
अनि होइन भने पत्याउँदैन ऊ।
लु त म्यामले सारी पनि दिँदैछ ठोक्दै।
यहाँ पुग्लुकै आयो जरा।
ए यहाँको त अझ उखालेर अब एक दुई दिन चारो पो दिने।
दिन्छ यति राम्रो साग।
अब यो भाउ झरेपछि त यता
कोर्नु पऱ्यो।
यो चाहिँ यो मुलोको सुँगुरले खाने, गुन्द्रुकलाई खानु छैन सुँगुरले।
सुँगुरले पो खाने हो त। अब त सुँगुरलाई नि कोपी पत्ता 25 रुपियाँ केजी किन्नुपर्छ, अनि बरु आफ्नै साग दियो नि 25 रुपियाँ किलो किन्नुभन्दा त।
हाम्रो म्याम खतरा हुनुहुन्छ। अब पानी भए त छर्दा हुने नि।
यो किन यो
ए धनियाँ पनि पो अब त सकिँदै गइसकेको छ।
ए यी म त आएको त भाँच्यो।
साग हेर्नु है साथीहरू, साग र सोप एकै ठाउँ कस्तो राम्रो छ सागहरू। सोपमा पनि साग।
जाँड पकाउनु त हुन्छ त्यो कोदो, कसले रुँगेर बस्छ मसँग।
म चाहिँ क्यामेराम्यान पर्यो यताउता सारी हिँड्दैछु।
यसो जाँड पकाउने त हुन्छ पछि सबै हिमालको बाउको तल ओ बाँदर टाक्रा टुक्रू बसेर सबै टक टक भाँच्दै नङ्ग्याउँदै टुप्पो पनि फाल्दो रहेछ, पत्ता फाल्दो रहेछ, अनि डाक्ला जति खाँदो रहेछ।
मेरो त अलिअलि फुल्छ होला सागको, तर मेरो त फुलिसक्ला।
फुलचुङ्गे पनि के भन्दै कराउँदैछ।
कराइबस्छु खेल्दैछ
आज सन्चो भएर होला नि, अस्ति त
खेल्दैछ त।
न माइली माथिले साइली साइली भन्छ।
नमानेर।
त सबै के भएर फस्टाएको छैन, मलाई नपुग्यो के भएर
खुट्टा टेक्नु यस्तो खाल्टे खाल्टेमा सोप नभएको छ अनि कुन चिन्दैन। बन्दै नलास्नु, बोड बोड पिटी पिटी भएको यसरी यसरी लासेको साग के हुँदो रहेछ भने यसको डाक्ला सबै घाउ
खोइ भात त लासेको जस्तै गरेको के के हुँदैछ।
घाउ भएर अनि
पाडो साग भात यहाँको त सागै बुथुरे हुन्छ,
होइन हौ बुथ्रियो होस्, त्यो लासेको भिन्नै हुँदो रहेछ, नलासेको निकै चिकन हुन्छ, लासेको एकदमै घाउ भएर त्यो यस्तो क्या उँधो हामीले
मेरो साग पनि नहुने रहेछ, सोप पनि नहुने रहेछ।
उखु खाएको जसो
साग हुन्छ नि, दबाई हाल न
दबाई हालेको खै केले खायो, जाडो महिना त किन नलाग्नु पर्ने।
अनि सबै ढल्दो रहेछ।
लाग्छ नि।
लाग्छ नि हौ।
अनि त्यत्रो हुनुन्जेल गर्मी भएको एक बट्टा दबाई सकिसक्ने, अनि जाडोमा त ढिलो ढिलो लाग्छ नि, लाग्नु त लाग्छ तर अलिक ढिलो ढिलो लाग्छ क्या।
जाडोमा त के हजुर के भयो?
सानो
फुलचुङ्गे के भन्दैछ एक्लै सन्चो हुँदा त खेल्छ एक्लै भए पनि।
अस्ति कता गएछ मल लिनु जाउँ है भनेको थियो, कता गएको नि आएन पनि, म पनि गइनँ।
को
तसिम दिदी
क्या मलिनु
कहाँ
ए जङ्गलमा हौ त्यो फुल लाउने पत्ता ल्याऊ।
जङ्गलको मल
अह हौ त्यो पत्काहरूको क्या राम्रो हुन्छ त।
पत्ता कुहेको
अँ
अचेल झरेकै छैन पत्ता सखुवाको, बरु त्योभन्दा यो बनमारा काट्नु त, यो कचेला ग्राम ग्राम काट्ने अनि होइन यो काटेर सुँगुरलाई ओछ्याइदिनु अनि निकालेर होइन त्यो राख्दा सुँगुरलाई पनि हुन्छ, गाई बस्तुलाई मल कम त हुन्छ यसको पछि बस बस त्यो माथि कुलुङहरूले के गर्दछन्
होइन हौ सोरे त्यो उहिलेको यो कुम्मिएको हुन्छ क्या त्यस्तो ल्याउनु। ए सुँगुरलाई सोर्दा सोर्दा हैरान म त झ्याउ पो लगाएर आएँ। आएन
तल्लो ऊ त्यो खोलेर उयो
यस्तो
कता गएको नि।
टिपिदेऊ न, ऊ त्यो तल्लो साग
यस्तो बनमारा काटेर बक बक ओछ्याइदिएर गाईलाई गोरुलाई
ऊ त्यो पनि टिपिदेऊ न, त्यो बिचमा
अब बर्खामा त अहिले त
भुइँ खोर हुनुपर्छ, हिलो बनाए पछि हालिदियो
झ्याउ लाग्छ है म त।
बक बक कोदालोले खनेर आँखा पनि देख्दैन, राम्रो राम्रो भयो बाँदर आएर सट्टै पस्यो भने खाला तलतिर
त्यसरी भुइँ खोर बनायो हालो ओर्यो गर्दा चाहिँ अलिक राम्रो हुन्छ।
हल्ला गरिहाल्छ नि बाँदरले, कहाँ चुप्लाइ खान्छ त।
होइन एउटा दुईवटा त हल्ला गर्दैन, धेरै धेरै आउँदा हल्ला गर्छ।
एउटा दुईवटा त हल्ला गर्दैन, सलक सुक खान्छ। कति छिप्यो साग मभन्दा छिप्यो रहेछ।
भएको छैन होला।
यो साग अनि थोरै भइसक्यो, कति टिपन भइसक्यो अनि टिप्यो नि होला नि।
कति राम्रो कलकलाउँदो बाटो हिँड्ने मान्छे आँखा गाडेको छ। कति राम्रो साग भन्छ एउटा पनि एउटा पनि। ऊ त्यहाँ हिजो कति राम्रो साग भन्ने थियो पर छेत्रीले,
साग राम्रो छ नि त, राम्रो त भन्नु पाइन्छ होइन।
राम्रो न राम्रो रहेछ भन्ने चिल्लो।
जाडो महिनामा सबै यस्तै हुन्छ साग।
आइहरूको त हरायो भनेको होइन साग छेउछेउमा।
के लैजा खानुले एक एक छाक लान्छ त्यो बेलुकी मैले हेरेको छ, एक एक छाक लान्छ हौ।
सोप भएन भएन भन्थ्यो, राम्रो भइगयो नि।
त्यो टिपेको ठाउँमा त गुफो मात्रै पारिरहेको छ कोही ठाउँमा।
यो पर घरकै पानी लिएर लगाएको, घरकै पानी लिएर लगाउनु भएको यो
मार्छ मार्दैन
अँ
ल के भयो लडै गएर लाने
हो नि त। बरु यतै लगाउँदा हुन्छ नि। पानी पनि के
आज त कति छिटो हो मरिहाल्यो पानी।
त्यही त छिट्टै मारिहाल्छ।
कोही
तर भन्न पो लक्ष्मीहरूकोमा झन् आएको छैन अरे पानी।
माथिको ड्रमको अन गरिदिइराख्नु
तल आएकै छैन भन्छ,
होइन, उनीहरूको हिजो दियो अरे त, अनि आज नदिएको होला नि, एक दिन
अँ
तल
जुराउँदै।
अँ
अब भोलि दिँदैन हामीलाई।
त्यो छ्यामा त्यो माइली कहाँ गयो छैन
को हो माइली?
नयाँ बहिनी माइली
अनि ऊ काममा नि त घर बस्छ र
कहाँ मान्नु उनीहरू त
जोइ त घरमै थियो त अघि।
जय बिमारी छ होला त्यो नगएको।
ए
ज्वाइँ ठेकदार
के भयो बिमारी ज्वरो आयो कि? ए अनि पो
को दाइ बिमारी कि को जोइ
रहेछ त्यहाँ
बिमारी हुँदा जाँदैन सिधा।
होला।
अनि बिहान घरमै थियो, अनि अहिले त फेरि कुनि
ऊ त के ठेकदार अनि एकछिन गयो आयो हाजिर भयो।
बाइक लिएर गएको जस्तो नि के अरे। यो चाहिँ के भएर गुफामा माटो पस्यो।
पोहोर पनि मामाको सोप राम्रो थियो, पानी नहालेर।
हजुर भनिसियोस्।
बोलाएको बोला गरेर
आन्टी आन्टी चु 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 भन्दैछ।
उसको रुखको फेदमा गएर बसेर के जाति अरे त्यो बारमा खुट्टा टेर्दै जस्तो लागेको छ, औँला लगाइहालेको
को यता बिन्ता है
ढुङ्गा एउटा एउटा गरेर अगाडि
यस्तो साग हुन्छ।
कोही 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 ठाउँमा अलिअलि पातलो पातलो बनाइदिनु होला। यो सोप पातलो बनाउँदा चाहिँ अलिक हाँगा फाट्दो रहेछ हौ।
यो
अझै पातला बनाउनु योभन्दा
सोप उख्नु पर्छ यो सोप त।
अलिअलि
ए यस्तो बाक्लो छ,
कोही कोही ठाउँमा यसो उखाएर ठिक्कको बनाउनुपर्छ, हाँगा फाट्छ नि बरु। ग्याम्टा ग्याम्टा ऊ त्यो पसतिरको भित्ता भित्ता छेउछेउ कोही कोही ठाउँको त यो ड्याङको ठिकै छ, कोही कोही ठाउँमा चाहिँ
बाक्लो छ।
मसिनो ढाड।
उम्रेछ नि त।
ओ अर्कीको छोरो के गरेको? हनमन हनमन फट बच्चा टिप्छ।
यहाँ ल्याउ त कल्पना
म त आइरहन्छु मान्छे
यो सागको पत्ताले छ्याप सोध्दो रहेछ नि यो।
सोप छोप्छ त
छोप्यो नि के भयो त, पनि राम्रो मुठा पुगिगएको होला नि यो
यता। अब ए खाने भने लानु, अघि खाने लानु
होइन।
न
पुग्छ त त्यति।
अँ
ए
यति खानु लान्छु छिटो खै बान्ने एकपल्ट।
ए पराल फालिहाल्यो।
त्यो माथि पनि टिप्ने होइन।
अँ
मुखचुलामा डङ्की डङ डङ्की डङ त्यो पटक पड्काउँछ। अघि पनि त्यहाँ जोडा जोडा
यो त पानी हालेको छ नि, नगएको जस्तै भयो।
ल साथीहरू, यहाँनिरको सोपबारीको साग चाहिँ टिपेर सक्यो।
यो अलिक पानी
अब यो सोप पनि अहिले टिप्नु पर्ने हुन्छ। पहिले साग साग टिप्ने हो, अब यतापट्टिको साग टिप्नु पर्ने।
दाजु किन साग नगएको?
यहाँको सकियो, अनि अब सोप टिप्नु पर्ने हुन्छ।
मिसाउनु पर्ने त साइलीको यो साग त नि।
सरर सोप पनि कस्तो हरियो कति राम्रो भइराखेको छ।
अब यहाँ अलिक जलफेरि
पानी हालेको छ कति
को ठुलो फुल्नु थालेछ दुबु
अनि कति मुठा भयो साग, यहाँ पनि छ साग, त्यहाँ सोप पनि त्यहाँ यहाँ दुई ड्याङ छ।
के भएर
कति पुग्यो होला साइडले?
ओसार्दैछ फुलजुङ भनेर त्यहाँ हल्ला गर्दैछ।
दुबु भएको छैन कि साइली।
अब यतापट्टिको साग टिप्नुपर्ने हो। यहाँको चाहिँ फेरि हेलाइ गरेको पानी नलाएर,
पानी पुगेको भए पो त लाउनु त हुन्थ्यो नि।
यता चाहिँ अलिक पानी नपुगेर अलिक जखरक्क जस्तो छ, अलिक साह्रो साह्रो।
फिल्टरमा हाल्दा पानी थाप्दा ओर्दा त्यत्तिकै मरिहाल्छ।
ए माटो साह्रो छ, कुन्डो छ, माटो कस्लो छ।
ल साथीहरू, आज त धमाधम छ साग टिपन, साग टिप्नु टिपन पो भन्न आएछ, बोल्नु पनि आउँदा।
मुखै मेरो त अघिदेखिको। यहाँ धनियाँ पनि लानु पर्यो आएको बेलामा। साग पनि राम्रो त राम्रो छ, पानी नपुगे पनि हेर्नु न अहिलेको हिउँदो साग यस्तो हुन्छ क्या साथीहरू, पत्ताहरू पनि राम्रो राम्रो हुन्छ,
यो एउटा एउटा डुकु आएको भाग्नु कि छोडिदिनु?
यस्तो हुन्छ।
भाजिदिनु हुन्छ।
केही होइन, एउटा एउटा।
यी कसिदिनु, हामी सब उखाल्छौँ।
ल साथीहरू यहाँनिरको साग पनि टिपेर सकियो है।
एक मुठा कसिदिनु
अब चाहिँ टक्क लाएर सबै सक्यो।
ल। यी उयो अलिअलि त्यो कोही कोही बाक्लो ठाउँको अलिक उयो
अब पालो आयो सोपको, एक ड्याङ दुई ड्याङ सोप अर्को त टिप्न पनि थालिसक्यो।
सोप त साइली ठिकै छ नि, तर किन यो गरेर पछि अनि भात धेरै आउँथ्यो।
होइन, यता यताको अलिक उयो गर्नु
खोइ को नि त हौ।
पातलो पातलो बरु उयो अलिक
अनि यहाँ छ साग,
कोही कोही ठाउँमा छ, उता उता त अस्ति छाटिसकेको
कति मुठा आएको नि उसको साग अलि मिलाएर राखे त हुने नि छपक्क। साग छ यहाँनिर राखेको साग टन्नै कति मुठा आयो।
खाइदिएको
माटो लाग्यो
खा खा खा। ओ फुलचुङ्गे भन्ने केटा पनि आमामा आमामा।
होइन, मान्छे छैन, मासु त त्यहाँ जुन्डाको हरायो कि राख्नुभयो?
के को मासु दाजु? ए धु धु
ए ल ल ल, फेरि अहिले हेर्नु छैन त, फेरि फोन गर्छु, फोन कहाँ आउनुभयो?
यसलाई त छाँट्ने चाहिँ हो, म त भात्नु पो आँटिसक्यो भने।
होइन, यो कोही कोही ठाउँमा छाट्नुपर्ने छ क्या।
घरमै छ नि फोन।
बा मान्छे कोही थिएन, न आमा सासू हुनु न।
सबै यतै छ, सासू ससुरा बुहारी छिमेकी।
कति धार्नु भयो भाइ?
हामीले पा गर्नुहुन्छ है, यतै खेल्नु है, यता हो यता सबैसँग यतै खेल्नु।
ए बस
टिर्क लागेर है पानी जुठो हाल्यो।
हालेको छैन ल, खोलेको छैन।
ए बिस्कुट पनि खाइस् कि फ्यालिस्?
गोइ गोइ पा खाने भन्न।
आफै खाने
होइन,
सागले त तिर्खा लागिन्जेल बनाए त हातै दुखिन्जेल।
आएन भनेन यो डबले मरले।
यो बाक्लो भएको मात्रै छाँट्ने होइन
उयो अलिक उयो अलिअलि अलिअलि कोही कोही ठाउँ मात्रै छ हौ, छाट्नुपर्ने नि छैन, मेल्लैले छैन।
फेरि भरे चिन्डे होला र
अस्ति छाटिसकेको हो कि कोही कोही ठाउँ मात्रै छ, भल्का भुल्की।
कसरी लगाउँछु सोप साइली?
यो माथिको रुख झारेको घाँस मरेको
अस्ति त 30 रुपियाँ।
पुरा भाउ घटिगएको
अस्ति अलिक भुसिने भुसिने थियो नि त।
को नि न
बाँधिदिनु नि, एक मुठा त हो, बाँधिदिनु नि।
बानिसकेको त रहेछ त।
ए उही त्यहाँ छोपिदिनु नि तन्नामा।
नाजुँदै तिमीहरू
सबिया
यहाँ
यो त खै उसो पातलै देख्छु, छाँट्ने हुन्छ, म त खै देख्दिनँ त कस्तो चाहिँ टिप्दिनँ।
यो खाले फुस्रो हरियो, यो खाले।
ओ सबिया
अलिअलि मात्रै कोही कोही ठाउँ, कोही कोही ठाउँमा त उयो छ नि त, अस्ति नछाटे यतापट्टि यता
बोजू के गर्नुहुँदैछ?
आए नाजु आए भाइको छेउमा नजा, यता आइज, यता आइज, सब दिए हान्छ भाइले, यता आइज, यता
ओइ फुल्चु अहिले त पो छुच्चे भएको, त्यसो नभन्नु नि, अहिले झन् हान्नु खोज्छ।
उसको बुद्धि छैन, हान्छ यता।
सोप त दामी छ नि, तर खै खासै बाक्लो चाहिँ देख्दिनँ र कुन उखाल्नु उखाल्नु हुन्छ।
नगर है दादाले नकिन्नु है, नकुट है, आइया हुन्छ दादा, दादा आइया हुन्छ है।
पनि साइलीको यो उखाल्ने बेला त होइन।
च्याउ लगिदियो अरे हौ, च्याउ
कस्तो च्याउ,
लगिदिएँ होइन, अब सकिसक्यो, तेरो अघि खाँदैन
कस्तो च्याउ, स्याउ,
स्याउ भनेको नि,
स्याउ भनेको
ए स्याउ दाना भन्ने रहेछ, म त च्याउ भनेको छु।
खाओस् त, नखाने त अब के गर्नु त।
च्याउ लगिदियो, च्याउ
त्यो बुढोले त खोलामा पानी लिनु आउँदो रहेछ त।
च्याउ लगिदियो।
के हो
मम्मी स्याउ किन नखाएको त अनि, खाँदैन नि, लान्छ त खान्छ त।
च्याउ
लैजाऊ खाऊ।
के
ठिक
मान्छे आएको जस्तै।
तपाईँ चाहिँ गयो भने पछि गर्नुपर्ने हो, भोलि बिहान काम त हुँदैन होला। त्यो पनि कता उखाल्नु भन्छ साइली, सोप त पातलो भइसक्यो त।
आम्मामा
कोही कोही ठाउँको मात्रै छ हौ, सबै छैन। अस्ति त उखालिसकेको नि कहाँ, यो कोही कोही ठाउँमा भुसिने बढेकै थिएन र नि।
त्यो मसिनो बाक्लो ठाउँको उखुल्नु र माझमा लाउनु छेउछेउमा।
कहाँ हिँडेको हौ?
अब आइज, सोप कि चिन्छ।
को पुन्छिन्छ यता आइज, आमा यता
ऊ पर
अब आइले कुर्छ है।
यता आइज
अब
दादासँग खेल्ने, दादासँग।
जाऊ जाऊ जाऊ
खोइ सबै सबै
जा, सभ्य भएकोमा जा, सभ्यको जा।
बाबा दादालाई अघि
सबै
ए साथीहरू, सोप छाटेको, म त सोप छाट्नै नदेखेर यता त छाँट्दैछन्
सरकारी स्कुल हो।
यो बुवाल केन्द्रमा चाहिँ धेरैजना मान्छे भयो क्या।
गाईचेरले।
बुवाल
बाल केन्द्र हो के बल केन्द्र, धेरैजना मान्छे
घरिघरि।
बाल केन्द्रमा
मिसले पढाउनै भ्याउँदैन।
अनि उसोलाई झन् त्योभन्दा धेर हुन्छ।
यो पत्रमा छैन, 4जना एकजना पो छ अरे त।
के भन्नुहुन्छ बोजू चाहिँ उता?
यहाँ पत्रमा लगाइदिनु पर्छ अलिक सिक्छ कि।
माइली बोलाउँदैछ आमाले के भन्ने।
सभ्य भन्दा चाहिँ सभ्य यहीँ छ।
तर यहाँ त मिसहरूले पढाउनु पनि अल्छाउँछ होला हौ, एकजना तिनजना छ अरे।
सभ्य सुन्दैन, आमा गए त
ओ माइली आमाले के
यहाँ
सुन्दैन।
भन्दैछ?
अनि त्यो यो डल्लीकोमा 3जना क्लास छ अरे, 3जना छ अरे,
आमा त्यस्तै हो, बोलिरहन्छ नि माम जस्तै।
मान्छे तिनजना कि तिनजना मिस।
के भने बहिनी?
3जना छ अरे विद्यार्थी पढ्ने।
यस्तो बाक्लो बाक्लो छाट्नु पर्ने भन्छन्।
लु ढुङ्गाले हात टिचाउँछ, अब भाइको पनि टिचाउला तेरो पनि।
अनि पहिला माथिको स्कुलमा पनि त्यस्तै थियो नि, तर अहिले माथिको स्कुलमा चाहिँ धेरै हुन थालेको रहेछ नि।
बोजूलाई आएर पढ्नु लु जा,
पढेर सुनाइदिए बोजूलाई।
लु लु जा, भाइको हात टिचाउला।
पतङ पतङ तरङ।
त्यहाँ ढुङ्गाले च्याक च्याक गरेर अहिले हात च्याक्कै अचार बनाएर।
रुको छोला त बोर्डिङ स्कुल हाल्ने बेला भइहाल्यो त।
अँ त्यसको त हाल्ने भनेदेखि त यसपालिदेखि अस्ति त त्यहीँ नजिकै
ल साथीहरू, सोप यस्तो छ।
माइली
सरकारी स्कुल भएर यता यता लियो
अब यता पनि उखाल्नै बाँकी छ।
म पनि यसपालिदेखि लाउनु पर्छ।
पातला पातला भएको छाँटी हिँडेको हरे,
ढुङ्गा नहान्नु ल फुल्छु आया हुन्छ दादा।
यस्तो छन्।
ल ढुङ्गा फ्याल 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 न।
फेक्नै सामान पर्छ यस्तो बाक्लो।
ल साथीहरू, साग सोप टिपेर सक्यो यहाँनिरको। फुलचुङ आऊ, फुलचुङ घर आऊ।
आइज।
अनि यहाँ टिपिसकेको, यता पनि सोप। अब उसको साग ऊ पर टिप्नु जानुपर्नेछ। यहाँनिर छ सोप। कति कति आयो साग सोप।
कहाँ राखेछ हौ साग?
लु भारी गमला पनि लगाएको हुन्छ नि,
12 अहिले 13 14 15 16 17 18 19 20।
निकै पो रहेछ। ए ठ्याक्कै 20 मुठा,
यसले साग त यहीँ राखेको रहेछ अहिले, उतै होला।
यो
अँ यसले हाम्रो बारीमा भन्छ यतै राखेको रहेछ।
खोइ कुन चाहिँ हो तेरो साग?
20 मुठा सोप आयो।
लु लैजा, लु बोजूलाई दिएर जा, तरकारी खानु अरे बोजू भन्छ। लु जा जा जा, त्यसले हरेक झिक्रा सिक्रा के बोकिरहेको थियो? काम पाउँदैन साला नि।
केटाकेटी के बाटोमै भयो त।
बोजूलाई पानी सार्नु अरे बोजू भन् ल।
अब साइली नन्दाको साग सोप टिपेर सक्यो। अब यता छिमेकीको फेरि टिप्नु पर्ने। अहिले त छोटो दिन भएर होला, छिटो रात पर्छ। अनि अब बुढो भएछ, फुल्नु थालेछ। यस्तो छ साग उसको पनि। सोप त झन् यो के भएको यस्तो। अब
रोग लाग्यो
होइन, यो बादलले केही गरेन भने त्यत्तिकै यो त बिउ हुन्थ्यो रहेछ त। अनि
खै बाँदरले खान्छ भन्छ नि त, अनि
अब खान्छ खाँदैन भने त छोडिदिँदा त अनि मनक्कै भइरहेको रहेछ त नि फुलेर। खाए पनि सबै त खाँदैन थियो होला त नि। पातला पातला ठिक्क बिउ हुने भइरहेको रहेछ साग चाहिँ। ल है साथीहरू, अब यहाँको साग टिप्नु पर्ने हुन्छ।
धरखरी नै आउँदैछ त।
खेतालाहरू आउँदैछ है टन्नै।
मोबाइल हेर्दैछौ?
ठुलो ठुलो मान्छे होइन, ठुलो ठुलोहरू छन् है खेतालाहरू यहाँ।
मोबाइल हेर्दैछ अरे बोजूले।
नाति यता आएको अनि मौका पायो होला नि बोजूले पनि। हजुर, अब आन्टीको साग टिप्नुपर्छ।
के भन्छ राम्रो भएर के हरायो?
हात आन्टीको।
साग धेरै यहाँ है
ल हाम्रो यहाँ खाजा खाने बेला भयो। त्यो चिसो त खानु न हो नि हौ, यस्तो चिसो छ।
चिस चिस खानु। अँ मम्मी खाए।
मम्मी खायो सरे।
ए मम्मीले यो खाने ल।
ओह तिमी त्यो खाऊ ल।
अँ
बस्न त अनि आँखा
ल्याउ कल्पना।
यता बस, यता यता माथि त्यही बस्ने, यता माथि आइज।
नदेऊ कम्ती दियो मलाई
ए खानु
हो त्यहाँ बस, हो त्यहाँ बस दादासँग।
पानी।
चिसो यो खानु नि खै भिजेर हुन्छ जति बेला
छोराछोरी त्यो मुखमा के हो नि तेरो? खै उहिले मेरो निस्कै निस्केन हौ। उहिले पो आमाहरू यसरी मेलामा जाँदा छोराछोरी हामी यसरी नै खान्थ्यौँ, त्यस्तै भइहाल्छ।
के भयो? अनि आमा भएपछि पच्याउँछ त नि होइन?
अन्त यो पनि पो ठ्याक्कै पो
त यो खाँदैन खाला, यो खा, यो कस्तो पिरो छ कि यो पनि खान्छस् कुरुमुरु।
अलिकति
होइन।
अलिकता अब के यो क्यामेरा हल्ला छुयो भने हल्ला।
म त दाना पो होला भनेको त,
के चाहिँ रहेछ त?
पिसेको यस्तो पो रहेछ। ल खा कस्तो छ।
ल
ल
ए घोप्टेला
कतातिर पिल्की
चुचुक्क बस यता, लु
फुचुक्क बस्न।
सियन पुस
बस।
ए मुला
ए
तल चटपटे खान जाँदा हामी चाहिँ अब खाँदै
उहिले उहिले आउँछ नि छाताको डन्ठी भएको हो त्यस्तो मिठाई यत्रो यत्रो।
हामी चाहिँ गफ गर्दै खाँदै ऊ चाहिँ दोकान छिर्दैपछि एउटा र एउटा दिँदो रहेछ कि पुरा हातमा पो हौ, अटी नअटी पो मासु परिसक्यो नि यता फेरि बोल्ने भएर यता।
जुडो
अब यो झिक्ने भन्दा त सबै झरी पठाउँछ कि।
के
होइन, त्यो रुख ढाल भने मात्रै हो।
ल साथीहरू खाजा खाइसक्यो है, बल्ल बल्ल माम पनि भर्खर आउनुभयो फेरि।
त्यहाँ
साग यति टिपिसक्यो।
पाँच निकाल्छ त मान्छेलाई मौरी त।
है त्यो देउताको मौरीहरू निकाल्नु हुँदैन।
केटाकेटीलाई पनि यहाँ चाहिन्छ।
होइन देउताको होइन, यहाँ सिरिसमा पो भनेको त।
अब यत्रो छ साग टिप्नु पर्ने अझै। अब
तर थुप्रो होला चाका त।
यहाँ ढलेको जस्तो बाङ्गे बाङ्गे भएको नि।
हो
ए म त कोर छ, यहाँ चस्मा नलाएर देख्दिनँ त हौ म त। ल ए दाजुलाई अब देख्दैन हौ, घाँस काटेर आइरहेछ त्यहाँ पर साथी दाई चाहिँ। अब जुम भएको यति नै हो मेरो मोबाइल, यहाँदेखि चाहिँ हुँदैन जुमै।
अब त फुल्नु पनि पहेँलो पहेँलो बरु यो पो बिउ बस्थ्यो होला नि।
अन्त बिउ हुन्थ्यो भनेको त मैले।
बाख्रा चाहिँ पसाइदिएन भने त हुन्छ होला हौ, यो बिउ पो फुल्नु त पोथा बसेको।
अनि ल साथीहरू खाइ जाडो लाग्यो, अब त चिसो पो भयो जाडो।
आमा त नाक भएको कोदो त त्यति पर्छ होला हौ।
अँ वाक्कै भयो होला। अब केही छैन अरू भिडियो के गर्नु, यही साग टिप्नुको नि यहाँ गाह्रो पो छ भेट्नु। अब
ए साथीहरूको भिडियो हेरेर वाक्कै भन्नुभएको।
सागको मात्रै भ्यू छ। ए
सागको मात्रै भिडियो हेर्दा वाक्कै भएर हाम्रो दाइ यहाँ।
गाउँघरमा कामै गर्नुपर्ने त्यही।
ल है साथीहरू म चाहिँ मोबाइल तेर्साएर तेर्साएर साग टिपेर सक्न आँटेँ। साथीहरूले अब भिडियो पनि लामो लामो हुन्छ होला, त्यही भएर पहिले साग टिपिसकेर भेटौँला।
माथिको जुम्नाको बुढाले पनि तेरा।
ए यो त छोडेछ।
ल है साथीहरू साग यहाँको टिपेर सक्यो, अब सोप एक दुई मुठा आउँछ होला, टिप्दैछन् गाइजहरूले। यहाँ रहेछ साग, अहिलेको सागहरू र साग टक्क लगाएर अब चाहिँ अहिलेको त कति राम्रो राम्रो छ।
यही अहिलेको अहिले बजार लानु भान्चोक लगाएर फिजाउनु एकैछिनमा बिक्थ्यो होला हौ यो साग त है।
यति राम्रो साग छ भने मुठा।
50 रुपियाँ मुठा भन्यो भने त हारालुस गर्थ्यो होला हौ बजारको लगायो भने त। 50 रुपियाँ मुठा भनेर हारालुस गर्थ्यो होला हौ, भान्चोक लगाएर फिजाइदियो भने त क्या।
ल साग यहाँनिर टन्नै आयो। ए मामले डुकु डुकु सिमटी हिँड्दैछ।
अहिले भरे मृगले मात्रै खान्छ भरे।
रातभरि मृगले खाएर बारी खाली होला नि, फेरि छिटो छिटो टिपिहाल्नु।
अस्ति रात दुई कुकुर त्यता त्यता खाएछ। यहाँ यो अहिले एक मुठी हो, एक मुठी टिप्नु छ
के के भन्छ भन्छ हाम्रो मामले। ल साथीहरू यस्तो छ है।
पहेँलो फुलेको क्या नि, त्यो त तितो हुँदैन त।
घाम पनि अब त डुब्नु थाल्यो। फुलचुङ्गे भनेको त आज ज्ञानी भएर खेलेको खेलेको छ। ल है साथीहरू अब साग टिपिसकेर यहाँ भारी लगाउँदैछ। यता सोप उसको कति 5 मुठा कि कति, ए निकै परेछ त। उसको चाहिँ टिपुवा सोप छ यहाँ 2 मुठा। आमामा कत्रो मुठा हौ यो त, 3 मुठा, 4 5, आमामा 6 मुठा। यो त झन् अन्तिमको भएर होला यत्रो मुठा रहेछ। 6 मुठा, 6 मुठा सोप। साग कति 36 37 कति मुठा छ। अब घर जाने हो। ल हिँड न हिँड। हजुर ल आऊ यताबाट आऊ, घर जाने आऊ न। अब म गएको है मम्मी न सम्मी।
ल है साथीहरू, अब घर जानुपर्ने हुन्छ। लु है, भारी ल्याएर आउँदै गर्नु, मेरो पनि कुखुराहरूलाई चारो पानी दिनुपर्ने लाग्यो साथीहरू। अब उता नि साइलीमाले भारी लाउँदैछ, यता पनि भारी हाल्दैछन् सागको सोपको एक एक भारी।
भारी हाल्नु काट्ने उयो भएर अप्ठ्यारो लडिहाल्यो, कसिनुपर्छ।
ल साथीहरू, अब चाहिँ लाग्यो घरतिर। अनि यहाँनिर मैले लगिरहेको छु धनियाँ र रायोको साग।
आउने आनी।
आज खाने हो टक्क रायो साग र आलुको सब्जी, टमाटर र धनियाँको अचार बनाएर खानुलाई चाहिँ लाँदैछु। ओ भारी बोकेर आउँदैछ साइली भाइ। यहाँ तलहरूको बहिनी अगाडि गइसक्यो फुलचुङसँग, अनि हामी पनि हिँड्दैछौँ। अब उनीहरूको साग किन्ने मान्छे कतिखेर आउँछ, हजुरहरूलाई पैसा चाहिँ देखाउनु पऱ्यो कसरी जान्छ आज भनेको। अब हेर्नु भ्याउँछु कि भ्याउँदिनँ। ल यस्तो छ साथीहरू आज गर्ने साग टिपेको भिडियो। अब हजुरहरूलाई म एकछिनमा भेट्छु। ल साथीहरू, अहिले चाहिँ म किचनमा खानाहरू बनाउँदैछु बेलुकाको लागि चाहिँ। अनि अहिले चाहिँ 6 बजिसकेको छ बेलुकाको। अनि 6 बज्दा पुरै अँधेरो हुन्छ, अनि यस्तो अँधेरो भइरहेछ। अनि त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ सागको पैसा के कतिमा बेच्छ नन्द बहिनी र तल घरको छिमेकी बहिनीले भनेर चाहिँ देखाउनु खोज्दै थिएँ। तर अब रात पुरै परिसकेको छ, त्यही भएर चाहिँ हजुरहरूलाई देखाउनु सकिनँ। अब भोलितिर फेरि म सोधेर भनिहाल्छु हजुरहरूलाई। अहिलेसम्म त सागको भाउ त ठिकै थियो, तर आजको भाउ चाहिँ कस्तो छ होइन, न त अस्तिसम्म चाहिँ राम्रै गइरहेको छ अरे भाउ चाहिँ भन्दै थियो। अनि यस्तो छ साथीहरू, आज पनि अब साथीहरूको नन्द बहिनीहरूको सागहरू टिपेको ब्लग छ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र फुल भिडियो हेरेर भने साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।